हेलो, नमस्कार हजुर, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल केएसके भ्लगको अर्को नयाँ भिडियोमा। आजको यो भिडियो चाहिँ मेरो दसै स्पेसल भिडियो। यस्तै भयो भने दसै चाहिँ हिले दसै हुने जस्तो चान्सेस देखेको छु। आजको दिन भन्नुहुन्छ भने नवमीको दिन बेलुका लगभग 5 बज्न लाग्यो। यो भिडियो चाहिँ मेरो दसै स्पेसल नवमीको दिनदेखि टिकाको पर्सिपल्टसम्मको हुन्छ। यो 2-3 दिनको भिडियो सर समेटेर चाहिँ भिडियो बनाउने छु। भिडियोमा चाहिँ सुरुमा म काठमाडौँदेखि मेरो जन्मथलो धादिङ जान्छु। त्यहाँ हाम्रो टिका कार्यक्रम टिकाको दिनको त्यहीँ हुन्छ। त्यसपछि बाँकी अन्य टिकाको कार्यक्रमहरू पुनः काठमाडौँमै हुन्छ। भिडियो हेर्दै गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। तर आजदेखि मस्त पानी परिरहेछ। हिजो बेलुकैबाट पानी परिरहेको हो, बिहान पानी थिएन, तर अहिले मस्त पानी परिरहेछ। पानी नै परे पनि भोलि पनि पानी पर्न सक्छ भनेर चाहिँ आजै म झरीकै दिन भए पनि हिँड्दैछु। बाटो अलिअलि अप्ठ्यारो छ, जुन काठमाडौँ जिल्ला साइडतिर चाहिँ त्यो बाटो नै देखाउँछु, पानी परेको बेलामा कस्तो हुन्छ हाम्रो गाउँ जाने बाटो भनेर भिडियो हेर्दै गर्नुहोला है त। यहाँबाट चाहिँ यो कति 90 डिग्री, 90 डिग्री होइन 70 डिग्री, 70 डिग्री हुन्छ होला। 70 डिग्रीको उकालो गुटुङटुङ उक्लिनु पऱ्यो। यस्तो ठाडो छ नि यो ठाडोमा पहिला पहिला खास मान्छे हिँड्ने ठाडो उकालो हो, बिचा यसैले बाटो बनाइदियो क्या। झन् त त्योबाट सिधै ठाडै जानु पर्ने हो, त्यो ठाडो गरेर तल ओह्राल्नै सक्दैन यो यत्रो लोड मान्छे पानी परे बेला। त्यही भएर अब चाहिँ तेर्सो घुम्ने हो। यो बाटो चाहिँ कहाँको भनेर भन्नु होला तपाईँहरूले, कहाँको बाटो भनेर भन्नु होला। यो चाहिँ नागार्जुन नगरपालिका, काठमाडौँ जिल्लाको नागार्जुन नगरपालिका। मैले मेरो पहिला पहिलाको भिडियोहरूमा पनि भनेको छु कस्तो छ बाटो भनेर। पानी परेपछि ल हेर्नुहोस् हालत, एट यस्तो हुन्छ। ज्यान धरापमा राखेर पो हिँड्नुपर्छ त हौ। सिङ्गल त ठिकै हुन्छ, डबल ट्रिपल चाहिँ अलिक गाह्रो हुन्छ। अनि बाटो सोर्या छ भनेर भन्दै थियो त कसले हो फेरि, बाटो त सोर्या त छैन, अलिअलि हिलो चाहिँ सोर्या रहेछ पहिलाको भन्दा, नत्र त यस्तो बाटो के सोर्या हुनु, अन्त पानी पऱ्यो भएर नि होला। आच्छा खासा छ बाटो, आच्छा खासा ल। हो यसरी पानी भयो भने बरु सहिलो हुन्छ हौ, पानी पानी हाल्नलाई। ए त्यसका बादे हट रमाइलो लाग्यो नि तँलाई, कस्तो रमाइलो भइरहेछ। अहिलेसम्म त पानी परिरहेको थियो त, अहिले पानी नपरेर हो क्या, अहिले यत्रो पानी परेर यस्तो हुँदै हुन्थेन यहाँ। हेर त कति रमाइलो भइरहेछ। पर्दैन, बिस्तारो लैहाल्छु नि। त्यहाँ भए नहालिकन बिस्तारै बिचबिच ल्याइहाल्छु नि। केटाहरू को को गएका आउनु अहिले जानेवाला ग्याङ त होला नि, सब बाइक चिप्लाउँदै लगेछन्, म त बिस्तारै हालिहाल्छु नि। हौलो हौलो हालिदियो क्या यसरी, ल यसरी हाल्ने हो।
धादिङको बाटो हो र? होइन होला। अनि कहाँ जाने बाटो यस्तो थियो रे छोरो? पाल्पा? पाल्पा जाने बाटो नि यस्तै थियो र? होइन होला, छोरोले भुलेको होला हो। अनि हाम्रो त यो त सदरमुकाम भए राजधानीबाट नजिकैको घर हो नि त, त्यही भएर बाटो यस्तो भएको छोरो। यो काठमाडौँ हो नि त छोरो, यो काठमाडौँ जिल्ला हो नि त यो। हो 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 क्या? काठमाडौँको गाउँ हो क्या? होइन, काठमाडौँको गाउँ हो, तिमीलाई थाहा नभएको मात्रै हो। यो काठमाडौँ जिल्ला हो। बुझ्या बुझ्या। बाबाको बाइक चलाएर कस्तो लागिरहेछ? राम्रो छ? राम्रो छ है। ल कति राम्रो छ हाम्रो गाउँको बाटो, तिमीलाई थाहा त छैन रहेछ। हेर न यहाँ देखेर बाहिर राम्रो छैन बाटो? हेर न बाटो कस्तो राम्रो छ बाहिर। हाम्रोतिर सबै राम्रो बाटो यस्तो हुन्छ त छोरो। पानी पऱ्यो हो र बजार सुनसान रहेछ। यो चाहिँ त्यहाँको भन्नु पऱ्यो बजार। अहिले त दामी बनाएको, पहिला यस्तो थिएन। अब हाम्रो सबिन सरको घर यतैबाट जाने हो, हामी यतैबाट जाने हो। सबिन सर ल Bye bye.
ल बाई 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 गर्नु। अङ्कललाई बाई बाई गर्नु।
हँ? अब पर्सि ल
बाई गर्नु।
सबिन सरलाई बाई बाई गरेको अवस्था, अब हामी चाहिँ आफ्नै गन्तव्यतिर लागेको अवस्था। आज टिकाको दिन, विजया दशमी। म चाहिँ अहिले धादिङको जीवनपुर चाहिँ नाम सुन्नु भयो होला। गोर्खाबाट फुलपाती लिएर आउँदाखेरि चाहिँ जीवनपुर हुँदै काठमाडौँ लान्छ। र हाम्रो यो एरियामा चाहिँ एउटा देवीको मन्दिर छ, त्यो देवीको मन्दिरको लागि चाहिँ हामी पूजा गर्न आइरहेछौँ। ठ्याक्क यो साइडको चाहिँ देवीको मन्दिर हो होइन। हाम्रो अब यहाँ एकछिन बत्ती बाल्ने कार्यक्रम हुन्छ टिका लगाउनुभन्दा अगाडि। त्यसपछि यहाँको काम सकिसकेपछि चाहिँ अनि हामी गएर हाम्रो साइत अनुसार चाहिँ टिका लगाउँछौँ। अहिले बल पार्न पर्यो काका।
मेरो त शङ्ख बजाउने बित्तिकै कस्तो जस्तो दुख्यो।
हाम्रो बत्ती बाल्ने कार्यक्रम लगभग लगभग सक्यो, मजाले बत्ती बलिरह। ले। ल मेन हाम्रो कालिका देवी, कोटक्का कालिका भनेको चाहिँ उहाँ हुनुहुन्छ।
टोपी कहिले नभए खाँदेर लगाइदिने कम यहीँ बसेर यहीँ यत्तिकै लगाउने।
हाम्रो अब टिका लाउने कुराकानी भयो होइन। टिका लाउनलाई चाहिँ पहिला पहिला चाहिँ पुरै राउन्डै बसेर लाउने चलन थियो। यसपालि पानी परेको भएर चाहिँ अब यहाँ यसरी ट्याक्क टिका लाउने मान्छे बस्ने, अरू यसो टक टक हिँड्ने, लाइन लाएर लाग्ने।
जुम मान्छे मिल्दैन है।
सबैभन्दा सिनियर बा हुनुहुन्छ। बाबाट दियो कलश गणेशको पूजाबाट सुरुवात भयो।
सबभन्दा जेठो बाटो भनेकै हाम्रो ठुलो बा।
यहाँ भने चढाउन भने के चढाउने भने कहाँ चढाउने?
ल्याउनु पर्ला नि, पर्छ।
यसरी ल्याउने हो र?
हुन्छ, केही पनि गर्दैन।
ल बस्नु बा, बस्नु बसिहाल्नु। सेल्फी चाहिँ छैन है, छ कि के?
त्योबाट खिच्नु है, मिलाएर। मात्रै हुन्छ। अब ऊ माइली पछि कसको पालो? पालो हुने चाहिँ केसरी लाउँदै टिका लगाइदियो।
ठुलबाल लगाइदिनुहुन्छ।
खुट्टा धुनु मिलेन।
कस्तो घरको जमरा यो चाहिँ?
5 वर्षको जमरा भनेर मलाई।
लास्ट।
शरीर छ।
टिका लाउने बेला नि पहिला बाल लाउने हो।
केसरी लाउँदै टिका लाउँदै
काका त पुरै खल्तीमा हात हाल्नु त यार।
हात यसो गरेर थाप्ने अगाडि अगाडि हो।
हो, त्यसरी थाप्नु पर्यो क्या काका।
निउरिनु काका, निउरिनु। बा बसे नि हुन्छ।
ठुलो बस्नु
बा बस्नु, काका निउरिनुहुन्छ कि? अनि आमा पनि देखिन्छ फोटोमा।
हो त, देखिन्छ न त देखिँदैन कि।
ढोग्नु चाहिँ भोलि पर्सि ढोग्नु पर्ने भागिरहेको।
यसो गरे नि हुन्छ न है, माथि नै बित्ता नापेर।
कति बित्तामा पुग्छ?
त्यसै मलाई लडी। मोबाइलै झिक्न।
लाउने गर्नु रे होइन बाबु।
आउँछ।
दक्षिणा फलिहाल्छ। चाडबाडको टिका लाउनु पर्छ कि, लगाउनेले त लगाइदिनु पर्यो नि त। लगाउनु अङ्कल लगाइदिन्छन् भने।
ऊ त्यो मेरो चोलो छ त्यहाँ, त्यो लिएर
मेरो पालो हो।
होइन, ए हो।
हो नि।
आउँछ, ऊ भयो भयो भयो। यसपालिको नयाँ चलन भयो, त्यो मान्छे रमाइलो यस्तो झन्
झन् रमाइलो है। पानी नझर्दै हुन्थ्यो।
त्यो पैसा चाहिँ हातमा हालेर जम्मै थुत्नुपर्छ है।
त्यो टाउको कानमा लाउनु त झर्छ। त्यो टाउको कानमा लाउनु रे।
केही दिएन हुन्छ फेरि। किशोरले टिक लाउने बेलामा त आशिषले त अन्त्य पुगेछ खिच्न।
मैले खिचिरहेको नि त।
मेरो भइसक्यो।
त्यतिकै लगाइदिनु, जमरा लगाइदिनु, जमरा।
मैले खेताला लगाएको छु नि त।
अचुत दाइको पाला आयो।
दसैँको बेलामा बारी जोत्नलाई।
जेठो
जेठो
बा अलि मिलाएर त्यसको बाङ्गो
गीतै सुराए।
अब हामीहरूको पालो।
कहाँ हाम्रो यति चाँडै सकिन्छ भने
कति छ कति नि।
टिका लगाइसकेपछि फ्यामिली फोटो, ग्रुप फोटो।
भात खान 3 बज्छ अहिले।
कति बज्यो? कति बज्यो? खुट्टामा ढोग्ने है।
किशोर मुवालाई
दुई खाला भएको
निउरो सानो निहुरिनु के निहुरिनु भने त्यो भन्दा ठुलो मान्छे भए पनि निहुरिनु भने कुर्सी जत्रोमा।
कस्तो खुसी बोला पैसा
लजा ह
पाइएन।
लजा ह,
दुई लोट त सक्यो नि।
लजा छ।
क्या मुसीको
बुलालाई लाइक भइसक्यो।
अब मम्मीको पालो।
हुँदैन हुँदैन। एउटा कुर्सी छैन अर्को? ल्याउनु ल्याउनु, छिटो गरौँ।
ल्याउनु त गोप्रो।
हो, त्यो एउटा कुर्सी ल्याउने।
बरु काकीले लाएर अनि दुईजना लाएर कि।
दामी आउँछ।
हो, काकीले दिनुभयो आशीर्वाद, अरूले कसैले दिनुभएको छैन।
ल भयो।
ए भयो।
फोटो भिडियो केही खिचेन नै।
सबैजना हेरे हेरे भए नि अनि सुरु गरौँ न त।
पानी पऱ्यो कि के हो?
होइन, यता चाहिँ आउनु भयो हुन्छ बरु तँ लाएर फोटोमा मान्छे टाउको
भैयाजी नै आउनु भइरह। भैयाको फोटो। मुगलानी जाने।
यसबाट खिच्दै त्यसबाट खिच्दै।
किशोर दाइलाई भन अनि कस्तो।
किशोर दाइले त्यहाँ भ्लग बनाउनु।
त्यो निधारमा टिका लगाएपछि एउटा हमर लिएर बसेर। हात नछेक न। सबैको कमसेकम एउटा एउटा फोटो त हुनु पऱ्यो नि त।
पर बस्नु न।
क्यामेराम्यानलाई हेर्नु पर्छ। क्यामेराम्यानले यस्तो गरेर टिकटक बनाए भए कति आएर आउँथ्यो खै।
पढाइमा धेरै राम्रो नम्बर लिएर पास हुँदै
यस्तो गरेर टिकटक
ज्ञानी।
झोलामै पैसा हालेर ल्याउनु भयो तपाईँले।
राम्रो होस्, सुख सन्तोक होस्,
राम्रो होस्।
के काम लागेर?
निउर्या ह।
आऊ कान्छा आऊ, कता गयो?
हो, ज्ञानी भए ह।
तिम्रो पालो आयो, ऊ रेडी भएर
जानु पर्यो नि अरू नले।
खिचिस्?
छैन।
खिच्न त नि।
कता कता चाहिँ खिच्नु कि मैले।
मुखले भन्न नसके मात्रै हो।
अहिले मैले भिडियो चाहिँ भएन नि।
मेरो भ्लग हेर्नु अनि आउँछ।
तेरो त आँखा मात्रै देख्ने गरी जम्मै लगाइदिने हो।
गालासम्म यस्तो यतिकै नै हाल्नु मिल्छ बस्ने। म त्यो गीत झिकी, मैले त्यो रातो टिका निधारमा थिएँ कि।
ए आमा आऊ, अलि पर जानु न।
ए भाइ, जम्मै तैँले अगाडि लगेर राखेपछि कहाँबाट खिच्ने हामीले? टोपीला भएर कपाल तल आउँछ कि।
टिका छ भने ऊ
अगाडि।
हाम्रो टिका लाउन सुरु गरेको लगभग 1 घन्टा हुन लाग्यो है, अझै सकेको छैन। मैले लगाइदिने पालो अझै आइसकेको छैन। हाम्रो अझै मभन्दा माथि मेरो दाइको पालो, त्यसपछि उहाँ दाइको पालो, त्यसपछि मात्र मैले लाउने। बाँकी त अझै टाइम लाग्छ, 1 घन्टा जति टाइम लाग्ने भयो। यसपालि अलिक ढिला भयो, राउन्डिङ गरेको भए अलिक चाँडै हुन्थ्यो होइन, तर राउन्डिङ नगरेको भएर चाहिँ यो कुर्सीमा बसेर लगाएको भएर चाहिँ अलिकति ढिला भइरह। जस रमाइलोको साथ टिकाको कार्यक्रम भइरहेछ। ल अर्को वर्ष भतिजा आओस्।
आफैले आशीर्वाद दिनुहुन्छ, आफैले आशीर्वाद दिइरहनु।
अलि पर पर जान्न।
भतिजा यहाँ कान्छा मान्छे भएन क्या मेरो।
कहाँ?
जमरा।
यहाँ जमरा।
मख पर्छ।
हुँदैन अरे।
लजाउँछ नि।
खिचिरह।
हात यता ल्याएको मैले।
चामी नछेक्न, हामी त छेक्ने हो बिच बिचमा। ए आमा, यस्तो महँगो साबुन
ओ यहाँले यहाँ हात धुनुपर्छ।
कुन बका?
ओइ
मुख लगायो भने त धेरै पर्दैन।
कहाँ 200-300 को साबुनले हात धुन्छ? ऊ दिएर राखेको कुन चाहिँ लिएर आऊ यहाँ?
खरानीले नि त।
धुन पर्यो।
सामी आइछु त।
मेरो पाला आइसक्यो अनि।
ल पाला आइसक्यो।
कता लाग्यो?
यसपालि पनि टिका, दसैँको टिका।
यो चाहिँ आएछ ल। भाउजू अलिकति बढी।
बाँकी छन् ल अब 8-10 जना जति।
आमा, अब मेरो त कहाँ यहाँ तल सब पुग्छ।
बढाएको के जम्मैजनाले बढाएको यसपालि।
दाइले लगाइदियो हौ।
पानी अलिकति हाल्नु न, सुको त्यो। थोरै पानी हाल्नु।
त्यहाँ त जानै छ।
बेलुका जाने भने होइन?
त्यो त्यहाँको पछाडि जानु।
रातोसित सेतो सार्ने हो।
पैसाको व्यवस्था नभएर त्यसै पाइनँ। पैसाको व्यवस्था नभएर त्यसै पाइदिएँ, मिलाउनु पर्ने हुन्छ नि त। ट्याक्क।
पानी पनि थाल्यो त अब।
ए भित्ता बसेर
यहाँ लगाइदियो नि, यहाँ लगाइदियो, यहाँसम्म।
यता कन्चेट।
अडिँदैन त मैले लगाएको।
नलाउनु भने।
अडिँदैन त।
यता। पैसा।
ल टिका लगाउने नै यही त हो नि ल। ए आइसक्यो।
यतापट्टि खाली भएर।
कन्चेटा टिका लाउँछ नि त।
होइन, पर्दैन, ल, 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 पर्दैन।
ओइ, नछि, लगाइदियो, लगाइदियो, दिदी, यता सन लगाइदियो।
उनीहरूको चाहिँ खिच्नु परेन भने।
तर राम्रो आएको सबैको। झरिसके।
मेरो पालि आए जस्तो नि त। एकछिन निकाल।
यता खिचिदिनु, मम्मी आउनु यहाँ बसिहाल्नु।
यतै लगाइदिएन अलिअलि।
यहाँ छैन के कहाँ लाउने? खस्छ कसम हो। यहाँ खस्छ, अड्डिँदैन।
कन्चेटा नि टिका लाउनु हुन्छ त।
अनि अड्डिँदैन त, अनि म कहाँ लगाइदिनु?
चपाउँदाखेरि अहिले सबै खर्च। मासु चपाउँदा।
जाको।
कपाल लाएर अड्डिँदैन। फेरि आमा सोफिया भइदियो।
यहाँ छ, यहाँ मम्मीले ल्याएछ।
गालैमा। गालैमा आइपुगेछ।
देऊ दिदीलाई। आया, यति
मेरै पालो है। तिम्रै पालो। नमस्ते गर्नु।
के छैन फेरि।
छोरी मान्छे नि त हो। हो, ल देऊ।
भयो। साने? कसैलाई नि कसैलाई।
सबैले दादाले धेरै छ, दादाले मात्र दिएको छ, तिमी चाहिँ देऊ ल दादा।
बहिनी पाएछिन्, बहिनीलाई लगाउने हो त।
ल
एकजना त रहेछ नि।
सबैले देऊ, सबैले दिएछ दादाले।
पुगे बाबु।
फाइनल्ली हाम्रो टिका लगाएर चाहिँ सके एक लट। अब सगुन खाने कार्यक्रम हुँदैछ। यो चाहिँ सगुन खाने कार्यक्रम। सगुन खाने कार्यक्रम पछि चाहिँ एक लट फोटो सेसन हुन्छ।
राखिदिन्छ।
ग्याङ।
सगुन
सगुन यही हो।
सगुन खाने नि खिचौँ
कसले खिच्ने खै
ल सगुन आएर सक्यो। ग्याङ यही हो है। हाम्रो टिका सकियो। अबको काम फोटो सेसन। ल हाम्रो सम्पूर्ण परिवारको चाहिँ फोटो सेसन यसरी सुरु हुन्छ।
मेरो कहाँ हो त म?
पुरै आउँदैन।
आउँछ आउँछ।
कहाँ भन्ने?
बिचमा बस, बिचमा।
त्यहाँ भएन। हाम्रो फ्यामिलीको टिका हेरिहाल्नु होला। यो चाहिँ हाम्रो मेरो जन्म घरतिरको चाहिँ सबैजना फ्यामिलीहरू बसेर चाहिँ सर बसेर टिका लाइन्छ। यसपालिको हिले दसैँ यस्तै रह्यो। अब हाम्रो यहाँबाट यात्रा पुनः काठमाडौँतिरको लागि, काठमाडौँ चाहिँ कर्मथलो, अब उतातिर लागिन्छ। सँगसँगै हाम्रो दसैँको केही टिकाहरू अझै बाँकी छन्, त्यो पनि प्रायः सबै काठमाडौँतिरै लाउने भएको भएर चाहिँ हाम्रो यात्रा काठमाडौँतिर बढ्यो। तर अहिलेसम्म पानी रोकिने संकेत देखिएको छैन। आज पानी पर्दा पर्दै पनि घरबाट हिँड्यो। घरबाट हिँड्दाखेरि चाहिँ अस्ति जुन बाटो भिडियोको स्टार्टिङमा जुन बाटो देख्नुभएको छ त्यो बाटो नभइकन अहिले चाहिँ म एक्स्ट्रा बाटो निक्लिँदैछु। त्यो बाटो भनेको चाहिँ मेरो पहिला पहिलाको भिडियोमा हेर्नु भएको छैन भने हेर्नु होला। जीवनपुरदेखि ढार्के हुँदै ढार्केबाट नागढुङ्गा हुँदै काठमाडौँ निक्लिन्छु। यताको बाटोमा पानी परेपछि लास्टै अप्ठ्यारो छ भन्दा यता पनि त्यस्तै आयो। अब यताको बाटोमा चाहिँ पानी परे पनि अलिकति सहज हुन्छ भनेर मात्रै हो, अलिकति कतै कतै मात्र अप्ठ्यारो छ, नत्र चाहिँ ठिक हुन्छ भनेर हो। हेरौँ कस्तो हुन्छ। अहिले ढाके आइयो। हाम्रो अनि उहाँलाई आएको अब यो ढाकेबाट चाहिँ हाइवे हुँदै काठमाडौँ छिरिन्छ। बाटो पुरै खाली रहेछ हाइवेमा, नभए अरूतिर जस्तो चाप हुन्थ्यो त्यस्तो छैन। अहिले एउटा दुइटा प्रायः हुन्छ, प्राइभेट कारहरू एउटा दुइटा, अनि हल्का फुल्का हावा गाडी, बाइकहरू एउटा दुइटा। बाटो चाँडै नै पुग्छ होला यो हिसाबले। बाटो अलिक चाप जस्तो अर्को ढाके घाटतिर त बाटो खाली खाली थियो, यता आइसकेपछि त एक्कासी भ्याली बाहिर जाने गाडी त मस्त जाम छ त यो सुरुङ मार्ग मस्कुरो साइडतिर हो, ए मस्त जाम छ। यो सुरुङ मार्गको साइडमा चाहिँ बाटो अलिकति अप्ठ्यारो भएको र सुरुङ मार्गमा अलिकति पहिरो पनि गएको छ। त्यतिखेर चाहिँ वान वे गरेर वान वे भएको भएर चाहिँ भ्यालीभित्र छिर्ने गाडीहरू चाहिँ छैन खासै, तर भ्याली बाहिर जाने गाडीहरू चाहिँ मस्त बनाएको छ नि त। त्यो हेर्दाखेरि त्यहाँको जाम चाहिँ माथि कहाँ टिकापुरभन्दा माथिसम्म आउन लाग्यो। त्यतिखेर चाहिँ यस्तो जाम छ। अबको दुई चार दिन पछाडि झन् भ्याली भित्रिने गाडीहरू आउनु थालिसकेपछि, मान्छेहरू भ्याली भित्रिनु थालिसकेपछि त कति जाम हुन्छ होला यो बाटोमा। पानी चाहिँ मस्त परिरहेको है अहिले पनि। हामी त पानीमा भिज्दै भिज्दै आनन्दले के अरे के भन्छ बर्खा आयो झरी खै के भन्थ्यो, खै त पनि आउने भयो यस्तो बेलामा। यस्तो हुँदै हिँड्दा आनन्दले आउनुभयो। हाम्रो एम्बुलेन्स दुईवटा सँगै, तिनटै हो, दुईवटा मात्र रहेछ। जाम माथिसम्मै छै जस्तो हो। फाइनल्ली म चाहिँ काठमाडौँ उपत्यका छिरिसकेँ। काठमाडौँ उपत्यका भर्खरै नगरपालिका आइपुगेँ। अब आजको यो भिडियो घरबाट सधैँ टिका दिने सधैँ यो भिडियो चाहिँ यहीँबाटै बन्द गर्ने विचारमा छु म चाहिँ। जे यो दसै स्पेसल भिडियो भएको भएर चाहिँ मैले अलिकति 2-3 दिन टिकाको अघिल्लो दिन अनि टिकाको दिन र त्यसको पछिल्लो पछिल्लो दिनको गरेर चाहिँ यो